हेलो साथीहरू, welcome to our channel भन्ने खालको लाइकको चाहिँ हामी छैनौँ होइन। हाम्रो च्यानल खासै गतिलो हुँदैन, भिडियो हामी बनाउन आउँदैन, तैपनि रमाइलोको लागि कहिलेकाहीँ यसो होइन आफ्नो नै अनुहार हेरौँ न भन्ने जस्तो लागेर आज चाहिँ हामी छ नि यो 10 किलो माछाको सुप बनाउनु खोजेको चाहिँ होइन है। फेरि यो जम्मा कति किलो बुढी?
2.5 किलो।
2.5 किलो अरे होइन। त्यसमा पनि पुरा छैन नि,
अब पुरा पाले पनि घट्यो होला नि त, त्यो के के खाँदा
कसरी गर्यो?
त्यो लोगो फ्याँक्दा गोर्खेटा पुच्छर त्यस्तो त्यस्तो जान्छ नि त।
माछा त 2.5 किलो चाहिँ पनि 2 किलो बस्छ होला, घट्छ के। अब यो सबै खानु चाहिँ आन्द्रा भुँडी लादी गिदी के के सलादी सबै गरेर यति हुँदो रहेछ होइन। त्यही पनि ठिक छ, यसलाई हामी आज सुरु गर्छौँ। यसलाई सुप खाने योजना बनाउँछौँ, तर हामी मात्रै होइन, हाम्रो 2 जना 4 जना जति पाहुनाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यसो विचार गरेँ होइन। यो दुनियाँ यो अचार विचार दुनियाँ दाल चाल बनाउनु भन्दा टक्क झोलाले सस्तो पनि पऱ्यो, मिठो पनि भयो जस्तो लाग्छ मलाई, फाइदा हुन्छ। त्यही भएर हामी सुप बनाएर आज माछाको सुप बनाउने हो। तपाईँहरूलाई हामीले बेलुका खाइरहेको चाहिँ देखाउन सक्दिनँ, लाज हुने कुराहरू हुन्छ नि त, कतिजना पाहुनाहरूलाई अब देखाउनु पनि मजा आउँदैन। त्यही भएर कसरी बनाउने भनेर चाहिँ हामीले यसो बुढाबुढी डिस्कस गर्दै बनाउनु लाग्यो कि अस्ति पनि हामीले सुप बनाएर खाएको, तर अस्ति बुढीले बनाएको एकदम मिठो भएको थियो। तैपनि आज चाहिँ म पनि बनाउने अनि बुढीले पनि सहायता गर्छु, के के हो मलाई खासै आउँदैन बनाउनु, बुढीले सहायता गर्छु भन्नुभएको छ, म हेल्प गर्छु के के गर्ने भनेर है त। ल यसलाई धुनु पऱ्यो बुढी पहिला, ल धोएँ त मैले यसलाई। यो के हो हालेको सबै के हो? सुकमेल, लङ सुकमेल, लङ सुकमेल छ यो, अदुवा पनि हाल्ने, खै लसुन,
लङ सुपेल हो, लसुन केलाउनु
लसुन पनि केलाउने। काटाकुटो काटाकुटो चाहिँ गरिसक्यो होइन, धोइधाइ पनि गरिसक्यो, मसला नि फिट भयो। अब अलिक त टाइम पनि थुप्रो छ आज, पाहुनाहरू पनि ढिलो आउने कुरा हो, अहिले आउने होइन। त्यही भएर एकछिन चाहिँ अब एकछिन यता बसेर कफी खान्छु। बुढी पनि यस्तो छ बुढी, अनि तिमीलाई मैले एकछिन सहायता पो गर्नु लाग्यो, तिमी चाहिँ खालि टिकटक हेरेर ट्याङ ट्याङ ट्याङ, तिमी कफी खाएर बस्छौ भने एकछिन यहाँ
कफी त खाँदैछ त अनि
टिकटक हेरेर बुढो यार।
हेर्नु पऱ्यो नि त। कफी बनाउनु।
यस्तो साथी हो बुढीको हालत, कफी खाएर एकछिन आराम गर्छु भन्थ्यो साथी त त्यहाँ त्यहाँ के त्यहाँ त्यहाँ टिकटक हेर्न थालेछ। कफी खाने टाइम चाहिँ होइन अहिले होइन, तैपनि अझ भोलि त जाडो छ नि त, जाडोमा अहिले सबैले हेर्नु त्यो के के भन्नु त्यही है। अब हाम्रो सुपको लागि तयारी हुँदैछ। के छ बुढी, तयारी भएछ?
अँ तयार भयो ल।
ओ
सुप त कस्तो राम्रो यस्तै भक भयो।
सब थुक्पामा जस्तो भएछ, थुक्पामा जस्तो सुप भएछ होइन। मासु हालेपछि माछा लस्टै मिठो हुन्छ होला जस्तो लाग्छ मलाई, के हुन्छ थाहा छैन।
है अब
जाँदैन,
तर माछा चाहिँ अस्ति मैले त्यो तेलमा रोस्ट गरेर दुनियाँ गर्नुभन्दा चाहिँ है यो चाहिँ मजा लाग्यो फेरि, एकदम चिल्लो नहुने है।
यसमा धेरै चिल्लो हुँदैन नि त।
एकदम हामी यो बुढाबुढी कमजोरी भएको मान्छेहरूलाई चाहिँ हेर्नु, सुगर प्रेसर हुने मान्छेहरूको लागि चाहिँ मासु खानु मन छ भने चाहिँ अब यो चाहिँ अब त्यो रोस्ट गरेर सुप हालेको जति टेस्ट नभए तापनि यसले चाहिँ मान्छेलाई असर नपर्ने, हेल्थी है।
अब अरूले पनि जानेको छैन, तपाईँले सिकाइरहनुपर्छ त।
होइन यो धेरै मान्छेले यसरी बनाउन नखाँदो रहेछ क्या, मिठो खोज्छ क्या बढी मिठो खोजेर तेल यहाँ तेलले तेल बनाउँछ, यहाँ हामीले त्यो तेल त एउटा पनि तेल छैन, यो तेल छैन।
धेरै कुरा गर्छ चाहिँ सिकाइरहने आवश्यकता छैन है। साग राख्नु
खतरा देखेको थिएँ तर
त राम्रो राम्रो भएछ।
यो चाहिँ लास्ट फाइनल है। यसलाई चाहिँ पकाउनु पर्दैन है त्यो त।
पर्दैन, धनियाँ धेरै भएछ क्या है, ठिकै छ तर भएकै राम्रो।
होइन धनियाँ त भएकै राम्रो हो, मलाई त यो धनियाँ त मलाई एकदम मनपर्छ, तर यसलाई चाहिँ भरे हाल्नु पर्थ्यो होला नि त,
अब त अहिले नै झपक्क भएपछि रस आउँछ क्या, बास्ना आउँछ, के हुनु पऱ्यो होला र?
हो र? चलाउनु पर्छ एकचोटि।
पर्दैन, चलाउनु पर्दैन। झोल अनि मासु कस्तो भयो आज, साह्रै राम्रो भयो जस्तो छैन।
सुप हेर्नु त कस्तो भएछ ल। दामी भयो। यो सुपको अनुहार चाहिँ राम्रो छैन होइन, त्यो टेस्टै राम्रो टेस्ट भएछ यार।
नुन ठिक छ क्या, टक्क भयो
ठिक्क भएछ है त, ठिक्क भएछ होइन।
हो र?
स्वाद चाहिँ कस्तो छ थाहा छैन मासुको चाहिँ। अस्ति पहिला जस्तै भएछ, पहिला भएको थियो नि सेम भएछ। जे होस् यो टेक्निकले सुप पकाउनु भयो भने चाहिँ घरमा बुढाबुढी होइन, आमा बुबाहरू भएको ठाउँमा चाहिँ अब चिल्ल होइन, प्रेसर सुगर हुने साथीहरूले अब यो बनाएर दियो भने चाहिँ एकदम बेस्ट हुने रहेछ साथीहरूलाई। मैले अनुभव गरेको होइन, एकदम अनेस्टली भन्दा पनि एकदम मिठो छ, टेस्ट पनि हुन्छ। हजुरले पनि अघि हामीले बनाएको तरिकाले बनाउनु भयो भने चाहिँ अदुवा लसुनको पेस्ट बनाउने होइन, सुकमेल के के हालेको, सुकमेल लङ के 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 लगाएर अनि यो प्याज स्याज लगाएर झानेर पहिला पेस्ट बनाएँ, सुप बनाएर टमाटर टट्ट लगाएर सुप बनाइसकेपछि टक्क उमालेर चाहिँ सुप लगाएर टक्क हरियो धनियाँ लगाएर स्वाट, वा यार साँच्चीकै हो यो एकदम मासु खपखप खाँदाखेरि मजा नआए पनि मासु नि टेस्ट छ। अब काँडा भएको चिजलाई खाना मजा आउँदैन, तर पनि यो सुप चाहिँ भने ओ 5 स्टार हो भने त कति पैसा पर्ने, तर अब आफ्नो घरको भ्यालु नभएर मात्रै हो। एनिवे भरे हाम्रो भिडियो खाना खाएको हामी राख्दैनौँ, खाएको पनि राख्दैनौँ। हाम्रो घरमा पाहुना आउँछ कि पाहुना, त्यही भएर कसो बुढी खाएको राम्रो लाज हुन्छ भनेर उहाँहरूको अगाडि भिडियो पनि हामी खिच्दैनौँ। त्यही भएर आज तपाईँहरूलाई यतिमै देखाएँ होइन, नो एनी स्पेसल, जस्ट हामी फन्नी गरेर रमाएको मात्र हो। Thank you, bye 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 भन बुढी।
लु बाई बाई बाई, लु बाई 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 बाई।
अनुहार हेर्दा कस्तो छ यार, के भाइ भन्ने यार।